नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर शेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र आज एकदमै खुसीको खबर लिएर उपस्थित भएको छु। धेरैजना साथीहरूले प्रतीक्षा गरेर बस्नुभएको एउटा उत्कृष्ट माइक्रोफाइनेन्स अर्थात् लघुवित्त कम्पनीको आइपिओ निष्कासन हुने मिति सार्वजनिक भएको छ र आजको यो भिडियोमा त्यस कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु र हजुरहरूले त्यो सिवाइसी कम्पनीको आइपिओ सम्बन्धी यो भिडियो हेरिसकेपछि अन्य कुनै पनि युट्युब च्यानलको भिडियो हेर्न आवश्यकता छैन। मैले आजको यो भिडियोमा त्यस कम्पनीको आइपिओमा हामीले कति लगानी गर्ने, कति किताको लागि आवेदन दिने, हामीलाई त्यस कम्पनीको आइपिओ पर्ने सम्भावना कस्तो रहेको छ, त्यस कम्पनीको आइपिओ यदि हामीलाई पर्यो भने दोस्रो बजारमा त्यसको सेयर मूल्य कतिसम्म पुग्न सक्ने सम्भावना छ लगायत त्यस कम्पनीको आइपिओ यदि प्राप्त गर्न सफल भइयो भने हामीले होल्ड गर्दा फाइदा हुन्छ कि सेल गर्दा फाइदा हुन्छ, कम्पनीको वित्तीय अवस्था कस्तो छ लगायत सम्पूर्ण जानकारी चाहिँ यसै भिडियोमा दिन जाँदैछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अभावने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। साथीहरू आउनुहोस्, अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। आइपिओ निष्कासन गर्न गइरहेको कम्पनीको नाम चाहिँ सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड हो र यस कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरका 3,95,66,600 रुपियाँ बराबरको 3,95,336 किता आइपिओ निष्कासन गर्न लागेको छ र जसमध्ये जारी पुँजीको 0.5% अर्थात् 6,082 किता सेयर यसले आफ्ना लघुवित्तका कर्मचारीहरूको लागि सुरक्षित गरिसकेको छ। त्यसैगरी 5%ले हुनाहुने 19,766 किता सेयर सामूहिक लगानी कोषहरूका लागि सुरक्षित गरेको छ र आफ्ना कम्पनीका कर्मचारी र त्यसैगरी सामूहिक लगानी कोषहरूलाई बाँडफाँड गरेर बाँकी रहेको 3,69,488 किताका लागि हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूले आवेदन दिन सकिनेछ। र हामीले यस कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आसपास सदस्य ब्याङ्क, वित्तीय संस्था र तिनका शाखा कार्यालयहरू र त्यसैगरी मेरो सेयर एप्लिकेसन तथा मेरो सेयर वेबसाइटबाट पनि हामीले यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सकिनेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेडले काम गरिरहेको छ भने हामीले यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्मका लागि चाहिँ आवेदन दिन सकिने व्यवस्था रहेको छ। एउटा उत्कृष्ट माइक्रो फाइनेन्स कम्पनी हो र जसको वित्तीय अवस्था हेर्ने हो भने पनि एकदमै मजबुत रहेको छ र यसको प्रधान कार्यालय बागलुङ जिल्लामा रहेको छ र यसले चाहिँ यो एउटा राष्ट्रिय स्तरको माइक्रो फाइनेन्स कम्पनी हो। खास गरी यसले प्रदेश नम्बर 4 को वित्तीय क्षेत्रमा एकदमै छाप छोड्न सफल भएको माइक्रो फाइनेन्स कम्पनीमा पर्छ र यसको चाहिँ अब चुक्ता पुँजी पनि कम रहेको छ, जसअनुसार अब यसको जारी पुँजी अनुसार हेर्ने हो भने थोरै किता मात्रै यसले सर्वसाधारणहरूमा निष्कासन तथा बिक्री खुल्ला गर्न गइरहेको छ। यसले जम्मा 3,95,336 किता मात्रै निष्कासन गर्न गएको छ, जसमध्ये आफ्ना कम्पनीका कर्मचारी, सामूहिक लगानी कोषहरूलाई छुट्याएर बाँकी रहेको जम्मा 3,69,488 किता मात्रै हामी साधारण लगानीकर्ताहरूको लागि रहेको छ र जसअनुसार चाहिँ अब धेरै कम लगानीकर्ताहरूलाई पर्छ, करिब 36,000 भन्दा बढी लगानीकर्ताहरूलाई चाहिँ पर्नेछ। र अहिलेको सन्दर्भमा माइक्रो फाइनेन्स कम्पनीको आइपिओमा लगानीकर्ताहरूको आकर्षण एकदमै धेरै रहेको छ र 25-26 लाखको हाराहारीमा पनि आवेदन पर्ने गरेको छ। त्यसैले अब यो सङ्ख्या भनेको एकदमै कम हो र हामीले अब यसमा पनि धेरै किता आवेदन दिनु जरुरी देखिएन, जम्मा 10 वा 20 किताका लागि चाहिँ आवेदन दिँदा उपयुक्त हुने देखियो, किनकि यसको आइपिओमा चाहिँ बाँडफाँड गर्दा 8 जना लगानीकर्ताहरूलाई चाहिँ 11-11 किताका दरले सेयर बाँडफाँड गरिनेछ र त्यही भएर तपाईँहरूले यदि रकम छ पुग्छ भने 20 किता आवेदन दिँदा पनि हुन्छ र यदि छैन, स्टुडेन्ट हुनुहुन्छ, तपाईँहरूलाई पैसाको समस्या छ भने हजुरहरूले चाहिँ यस्तो अवस्थामा जम्मा 10 किताका लागि आवेदन दिँदा पनि उपयुक्त हुने देखिन्छ। र यस कम्पनीको वित्तीय अवस्था एकदमै मजबुत भएको हुनाले यस कम्पनीको सेयर मूल्य पनि दोस्रो बजारमा हामीले 3000 माथिकै रेन्जमा चाहिँ देख्न पाइने सम्भावना रहेको छ। किनकि चुक्ता पुँजी हेर्ने हो भने दोस्रो बजारमा यसको सेयर सङ्ख्या हेर्ने हो भने त्यसै गरी जारी पुँजी लगायतका धेरै कुराहरू चाहिँ यसको थोरै थोरै रहेको छ, तर वित्तीय अवस्था मजबुत रहेको छ, जसको कारणले गर्दा लगानीकर्ताहरूको आकर्षण यस्ता कम्पनीहरूमा पर्छन् के। र आगामी आर्थिक वर्षदेखि नै राम्रो लाभांश दिँदै जान सक्ने क्षमता भएको कम्पनी हुनाले चाहिँ हामीले यस कम्पनीको आइपिओलाई लामो समय अवधिसम्म होल्ड गरेर राख्न पनि सकिन्छ र यदि सस्तो मूल्यमा प्राप्त गर्न सकिन्छ भने त्यस्तो अवस्थामा हामीले दोस्रो बजारबाट किनेर राख्दा पनि घाटा हुने छैन। र जसअनुसार मेरो विचारमा चाहिँ यसको सेयर मूल्य पनि 3000 भन्दा माथि नैको रेन्जमा चाहिँ चल्ने सम्भावना देखिन्छ। र त्यसै गरी अब हामीले यस कम्पनीको आइपिओमा 2079 वैशाख 2 गतेदेखि 6 गतेसम्म आवेदन दिन सकिनेछ र यदि पूर्ण रूपमा आवेदन नपरेको खण्डमा भने वैशाख 16 गतेसम्म चाहिँ आवेदन दिन सकिनेछ र त्यो अवधिमा चाहिँ हामीले आवेदन दिइसक्नुपर्ने भयो। र आवेदन कहाँबाट दिने? आवेदन हामीले आफ्नो मेरो सेयर छ भने मेरो सेयरबाट दिने, मेरो सेयर छैन यदि भने हामीले चाहिँ त्यस्तो अवस्थामा ब्याङ्क भिजिट गरेर पनि आवेदन दिन सकिनेछ। बिक्री प्रबन्धकको रूपमा चाहिँ ग्लोबल आइएमई क्यापिटल रहेको छ। र दरखास्त दिँदा चाहिँ हामीले न्यूनतम 10 किता आवेदन दिनुपर्ने हुन्छ। 10 किताभन्दा कम आवेदन दिन पाइँदैन र अधिकतम चाहिँ 1000 कितासम्म आवेदन दिन पाइन्छ। 10 किताको हामीले न्यूनतम 1000 रुपियाँ चाहिँ लगानी गर्नुपर्ने हुन्छ। यदि हजुरहरूको ब्याङ्कले सियासवा चार्ज काट्छ भने अब कति रुपियाँ काट्छ? यदि 20 रुपियाँ सियासवा चार्ज काट्छ भने हाम्रो खातामा चाहिँ न्यूनतम पनि 1020 रुपियाँ हुन जरुरी छ। यदि 25 काट्छ भने 1025 चाहियो, यदि 15 रुपियाँ काट्छ भने 1015 रुपियाँ चाहियो। आफ्नो ब्याङ्कले कति सियासवा चार्ज काट्छ त्यो चाहिँ यकिन गरेर मात्रै आइपिओमा चाहिँ आवेदन दिनुहोला। र यसको आइपिओमा हामीले 100 रुपियाँमा नै प्राप्त गर्न सकिन्छ। प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यका भनेपछि एक किताको हामीले 100 रुपियाँको हिसाबले 10 किताको हामीले चाहिँ 1000 रुपियाँ लगानी गर्नुपर्ने हुन्छ। र यदि पऱ्यो भने चाहिँ हामीले त्यो 100 रुपियाँमा किनेको सेयरलाई चाहिँ धेरै माथिसम्म चाहिँ माथिल्लो मूल्यसम्म बेच्न सकिनेछ, जुन एउटा हाम्रो लागि अवसर, एउटा लागि मौकाको विषय पनि हो। र त्यसै गरी अब 2 गतेदेखि खुल्दैछ, वैशाखको 2 गतेदेखि हामीले यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन पाइनेछ। वैशाख 2 गते बिहान 10 बजेदेखि 2079 वैशाख 6 गते 5 बजेसम्म चाहिँ हामीले यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। र त्यो अवधिमा पूर्ण आइपिओ नपरेको खण्डमा भने बल्ल म्याद थप हुने हो र म्याद थपको सम्भावना अहिलेको लागि हामीले नदेख्दा नै हुन्छ, किनकि पहिलो 1 घन्टामै यसले मागेको भन्दा बढी आवेदन पर्नेछ, त्यो कुरा यकिन नै भइसकेको छ। र केही यसको वित्तीय सूचकहरूलाई हेर्ने हो भने चाहिँ यसको प्रति सेयर आम्दानी अर्निङ पर सेयर चाहिँ 75-76मा जम्मा 19 रुपियाँ 84 रहेको थियो। त्यसै गरी त्यसबाट चाहिँ 76-77मा चाहिँ यसले बढाएर 49.04 पुर्याएको थियो भने 77-78मा चाहिँ त्यसबाट पनि वृद्धि भएर 62 रुपियाँ 74 पैसा पुगेको थियो भने अपरिष्कृत वित्तीय विवरण 2078-79को पुस मसान्तसम्मको हेर्ने हो भने चाहिँ त्यो 62बाट पनि बढेर 70.84सम्म पुगेको छ। र त्यसै गरी अब यसको प्रति सेयर नेटवर्थ हेर्ने हो भने चाहिँ प्रति सेयर नेटवर्थ 75-76मा यसको 261 रुपियाँ 88 पैसा रहेछ। त्यसै गरी 76-77मा चाहिँ त्यसबाट वृद्धि भएर 313 रुपियाँ 88 रहेछ भने 77-78मा चाहिँ 344 रुपियाँ 3 6 रहेको रहेछ। र यसको चाहिँ अब प्रति सेयर आम्दानी ठिकठाक नै देखिन्छ र यसको दोस्रो बजारमा चाहिँ पहिलो कारोबारका लागि प्रति सेयर नेटवर्कको आधारमा चाहिँ ओपन हुनेछ। यसको अपरिष्कृत भन्दा पनि यसको अडिटेड रिपोर्ट 77-78को अनुसार नै यसको दोस्रो बजारमा चाहिँ ओपन हुने सम्भावना रहेको छ, जसअनुसार 344.36को आधारमा चाहिँ ओपन हुने सम्भावना म्याक्सिमम रहेको छ। र त्यस सम्बन्धी हामीले थप कुराकानी आइपिओ एनालाइसिसको भिडियोमा गर्नेछौँ। यसको थप वित्तीय अवस्था लगायतका विषयवस्तुमा चाहिँ हामीले त्यति बेला छलफल गर्नेछौँ। र अहिलेको लागि हामीले के बुझ्न जरुरी छ भने आइपिओ खुल्दैछ, 6 गतेसम्म हामीले आवेदन दिन पाइन्छ 2 गतेदेखि। र यो माइक्रो फाइनेन्स कम्पनीको आइपिओ भएको हुनाले यदि हामीलाई पर्यो भाग्यले भने राम्रै मूल्य चाहिँ हामीले दोस्रो बजारबाट यसमा प्राप्त गर्न सकिनेछ। वित्तीय अवस्था ठिकठाक रहेको हुनाले लङ टर्ममा राखे पनि हामीलाई चाहिँ राम्रै प्रफिट चाहिँ यो कम्पनीले बनाएर दिनेछ। त्यसै गरी धेरै किता आवेदन नदिने, 10 किता वा 20 किताको लागि चाहिँ आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। आवेदन हामीले कहाँबाट दिने? मेरो सेयर छ भने मेरो सेयरबाट दिने, यदि छैन भने ब्याङ्क भिजिट गरेर चाहिँ हामीले यस कम्पनीको आइपिओमा आवेदन दिन सकिन्छ। र यस सम्बन्धी थप कुराकानी हामीले आगामी भिडियोहरूमा गर्ने नै छौँ। थप जानकारी आयो भने मैले हजुरहरूलाई अपडेट गराउँदै जाने नै छु। डिटेल एनालाइसिसको भिडियो यसको वैशाख 2 गते आइपिओ खुल्नुभन्दा अगाडि नै आउँछ, त्यसको लागि प्रतीक्षा गर्नुहोला। र भोलिदेखि फेरि अर्को एउटा कम्पनीले आइपिओ निष्कासन गर्दैछ, त्यसको डिटेल एनालाइसिसको भिडियो भोलि आउँछ, त्यो पनि हेर्न नभुल्नुहोला। त्यसमा पनि हामीले आवेदन दिनुपर्ने हुन्छ, कम्पनी राम्रो देखिएको छ। र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले सुन्न र देख्न सक्नुहुन्छ। धन्यवाद।